अब त्यसपछि हामीलाई चाहिँ नि एउटा ताजुब लाग्नुपर्ने के छ भनेदेखि धेरै मान्छेहरूलाई लाग्छ माउन्ट एभरेस्ट पत्ता लागेको हाइएस्ट पिक, सर्वोच्च शिखर भनेर पत्ता लागेको 103 वर्षसम्म पनि मान्छेले यसको टुप्पामा पाइला टेक्न सकेको थिएन। र यसको कारण के होला भन्ने मान्छेहरूलाई जिज्ञासा हुन पनि सक्छ। यसको मुख्य कारण भनेको हाई अल्टिच्युड हेजार्ड्सहरू, उच्च उचाइमा हुने हेजार्ड्सहरू, जोखिमहरू भन्न सकिन्छ। अब जस्तै ती जोखिमहरूमा चाहिँ नि यो हाइपोक्सिया भन्छ, जहाँ माथि अक्सिजनको कमी हुने, अक्सिजनको चापको कमी हुने, त्यसको बारेमा अलिकति म पछि भन्छु। र त्यस्तै चाहिँ एक्सट्रिम कोल्ड धेरै नै जाडो हुने, -50-60सम्म हुने, जसले गर्दाखेरि मान्छेहरूलाई फ्रस्ट बाइट हुने, हाइपोथर्मिया हुने, होइन, यो हुने हुन्छ। त्यस्तै लो ह्युमिडिटी भएर के छ डिहाइड्रेसन, यो एक्सपोज पार्टहरू चाहिँ मा चाहिँ क्र्याक्सहरू आउने, सुक्ने, फुट्ने यस्तो हुन्छ। र त्यस्तै हाई अल्टिच्युडमा चाहिँ नि सोलर रेडिएसन पनि धेरै हुन्छ, त्यसले गर्दाखेरि सन बर्नहरू हुने र चाहिँ हाई विन्ड भेलोसिटी। र चाहिँ नि धेरै क्लाइम्बर्सहरूले भन्ने गर्दछन् कि एभरेस्ट चढ्नुको लागि खास टाइममा मात्रै उहाँहरूले चढ्नुपर्छ भन्छन्। यो हावा चल्ने बेलामा मान्छे नै उडाएर लाने त्यस किसिमको 150, 100, 200 kilometer per आवरसम्म हावा चल्ने हुँदो रहेछ, होइन। त्यो पनि एउटा जोखिम हो। र त्यस्तै चाहिँ नि इन्क्रिज अल्ट्राभायोलेट रेज, युभी रेजहरू पनि धेरै हुन्छ, जसले गर्दाखेरि मान्छेहरूलाई चाहिँ नि क्लाइम्बर्सलाई स्नो ब्लाइन्डनेस हुने, त्यो चाहिँ नि धेरै अरू ट्रेकर्सहरूमा पनि बेला बखतमा देखा पर्न थालेको छ। अब यो हेजार्डहरूमा यो सबभन्दा इम्पोर्टेन्ट हाइपोक्सियालाई हामीले भन्नुपर्छ। हाइपोक्सियाको कारणले गर्दाखेरि मान्छेको शरीरमा धेरै असर, हरेक सिस्टमहरूमा यसले असर पार्छ। र हाई अल्टिच्युडमा एउटा हाइपोक्सिक हाइपोक्सिया भन्छ, त्यो भनेको के छ भनेदेखि जति उचाइ बढ्दै गयो ब्यारोमेट्रिक प्रेसर पनि घट्दै जान्छ, जसले गर्दाखेरि पार्सियल प्रेसर अफ अक्सिजन, अक्सिजनको प्रेसर पनि घट्दै जान्छ। त्यसले गर्दाखेरि अक्सिजनको कम्पोजिसन एउटै भए तापनि, सी लेभल र माथि कम्पोजिसन एउटै भए तापनि के छ, प्रेसरको कमीले गर्दाखेरि त्यो अक्सिजन चाहिँ नि राम्रोसँग ब्लडमा जान सक्दैन, सेलहरूमा जान सक्दैन, त्यसको युटिलाइजेसन राम्रोसँग हुन सक्दैन। र उचाइमा जाँदाखेरि ब्यारोमेट्रिक प्रेसर चाहिँ नि के छ भनेदेखि जस्तै यो ब्यारोमेट्रिक प्रेसर सी लेभलमा 760 मिलिमिटर मर्करी हुन्छ भनेदेखि 10,000 फिटमा यो आएर चाहिँ नि 523 मिलिमिटर मर्करी मात्रै हुन्छ। र चाहिँ नि एट 18,000 फिट, अब जस्तै काला पत्थरको उचाइमा 380 मिलिमिटर मर्करी हुन्छ र at the top of the Mount Everest, Mount Everest टुप्पामा 200 millimetre mercury मात्र हुन्छ, जसले गर्दाखेरि पार्सियल प्रेसर अफ अक्सिजन, अक्सिजनको प्रेसर पनि घट्दै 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 जान्छ। यसकारण चाहिँ नि त्यसको असर हाम्रो शरीरमा पर्ने हो। अब कम्पोजिसनको हिसाबले चाहिँ नि अघि भने जस्तै मोटामोटी रूपमा अक्सिजन 21% हामीले चाहिँ नि इन्हेलेसन गरेको एयरमा र त्यो कार्बन डाइअक्साइड 1% हुन्छ भनेदेखि नाइट्रोजन चाहिँ नि 78% हुन्छ। त्यो जस्ताको तस्तै रहन्छ। त्यो प्रेसरको कारणले चाहिँ नि हामीलाई असर पार्ने हो। र अब हामीले इफेक्ट्स अफ हाइपोक्सिया, जुन माथि जाँदाखेरि इफेक्ट्स अफ हाइपोक्सिया शरीरमा कसरी पर्दछ भन्ने बुझ्नु पर्दाखेरि सबभन्दा पहिला अलिकति टाउको दुख्ने, होइन, हेडेक र त्यो नै वाक वाक लाग्ने, बान्ता हुने, त्यस किसिमको असर पर्न सक्छ सुरु सुरुमा। र त्यस्तै मेन्टल एन्ड मसल फेटिग हुने, थकाइ हुने चाहिँ हुन्छ। र इम्पेयरमेन्ट अफ भिजन, होइन, अलिकति धमिलोपना, इम्पेयरमेन्ट अफ हियरिङ, जजमेन्ट, यिनीहरू पनि हुन्छ। र त्यस्तै यो निन्द्रामा डिस्टर्बेन्स, स्लिपलेसनेस हुने र चाहिँ नि यो मेमोरी लस हुने, इरिटेबिलिटी, चिरचिराहट हुने, त्यस्तो पनि हुन्छ हाइपोक्सियाको असरले गर्दाखेरि। अनि त्यसपछि अब देखिने गरेको नै स्यास्या हुने मान्छेहरूलाई र चाहिँ नि हार्ट रेट, होइन, यो मुटुको चाल ढुकढुक हुने। अब जसरी म धेरैपटक लुक्ला गएको छु, त्यहाँबाट झर्दाखेरि नै अलिकति त्यहाँ अफिससम्म पुग्दाखेरि कस्तो कस्तो अलिकति लाइट हेडेडनेस जस्तो होइन, टाउको दुखेको जस्तो भिन्नै खालको चाहिँ एक्सपिरियन्स हुन्छ र अघि भनिएका कुराहरू पनि धेरै मान्छेलाई हुन्छ। यसरी अब यो सन्दर्भमा हामीले एक्युट माउन्टेन सिकनेसको बारेमा कुरा गर्दैछौँ। अब त्यसको लागि एउटा वर्ड एक्लिमेटाइजेसनलाई हामीले बुझ्नुपर्ने हुन्छ। उच्च उचाइमा एक्लिमेटाइजेसनको अभावले कसै कसैलाई एक्युट माउन्टेन सिकनेस या हाई अल्टिच्युड सिकनेस वा नेपालीमा लेक लाग्ने भन्छ, त्यो हुन्छ। र केही समय केही दिनमा चाहिँ नि हाई अल्टिच्युडमा बसेपछि शरीरले आफूलाई त्यस नयाँ वातावरण इन्भाइरोमेन्टमा एडजस्ट गर्दै लग्छ र कम अक्सिजन हाइपोक्सियाको प्रभाव कम हुँदै जान्छ। यस प्रक्रियालाई चाहिँ नि एक्लिमेटाइजेसन। एक्लिमेटाइजेसन भनेको शरीरलाई आफ्नो त्यस वातावरणमा एडजस्ट गर्ने, आफ्नो कसरी चाहिँ नि त्यसमा चाहिँ नि एक हिसाबले सजिलोपना ल्याउने भन्ने कुरो एडजस्ट गर्दै जाने हरेक सिस्टमहरूले, त्यसलाई चाहिँ नि एक्लिमेटाइजेसन भनिन्छ। र हाई अल्टिच्युडमा शरीरले आफ्नो बडी सिस्टमलाई एडजस्ट गर्न सकेन भने र वा एक्लिमेटाइजेसन गर्न नसकेको खण्डमा एक्युट माउन्टेन सिकनेस अथवा एएमएस लाग्न थाल्छ। र शरीरमा एक्लिमेटाइजेसन हुने गएपछि हाइपोक्सियाका अघि भनिएका लक्षणहरू पनि कम हुँदै जान्छ र मुटु धेरै ढुकढुक हुने, धेरै स्याहाँ स्याहाँ हुने, निन्द्रा नलाग्ने पनि कम हुँदै जान्छ। अघि भनिएका चाहिँ लक्षणहरू कम हुँदै जान्छ, मान्छेलाई कम्फोर्टेबल फिल हुन्छ केही दिनसम्म त्यहाँ बसेर एक्लिमेटाइज भइसकेपछि। र अर्को शरीरभित्र यो के छ भनेदेखि रेड ब्लड सेल्सहरूको वृद्धि हुन्छ, हिमोग्लोबिन पनि वृद्धि हुँदै जान्छ एक्लिमेटाइजेसनको कारणले। अनि एउटा चाहिँ डिफ्युजन क्यापेसिटी अफ लङ्स भन्छ, जहाँ चाहिँ ग्यास एक्सचेन्ज हुने पनि राम्रोसँग हुन्छ र त्यो पनि बढ्दै जान्छ। र शरीरमा क्यापिलरिजहरू, रक्तनलीहरू र चाहिँ क्यापिलरिजहरू टिस्युहरूमा चाहिँ यो भास्कुलराइजेसन पनि बढ्दै जान्छ। र पार्सियल प्रेसर अक्सिजन, अक्सिजनको प्रेसरको कमी भएको बेला पनि सेल्सहरूले चाहिँ के छ भनेदेखि कोषहरूले अक्सिजन लिन सक्ने शक्ति त्यसमा निर्माण गर्छ। बिचबिचमा तपाईँले सोध्नुपर्छ कि क्या हो?
सोध्नुपर्ने हो खासमा चाहिँ, म सोध्नुलाई कुरिरहेको तपाईँको ठ्याक्क सकाउनु मैले कुरिरहेको एकछिन। सो
सोच्दाखेरि मलाई पनि अलिक रेस्ट हुन्छ।
हो, तपाईँले एकै लाइनमा बोल्नुभएकोले मैले इन्टरप्ट नगरेँ मात्र।